जापानमा चाहिँ 1 केजी बफ मासुको कति पर्छ त, अर्थात् भैँसीको मासुलाई 1 केजीको कति पर्छ त भन्ने कुरा देखाउँदैछु। Hello guys, welcome to back my videos. मेरो नाम धर्म प्रजा हो। गाइज, आज चाहिँ म तपाईँलाई जापानमा चाहिँ भैँसीको मासु अथवा बफ मासुलाई 1 केजीको कति पर्छ भन्ने कुरा चाहिँ देखाउँदैछु है त। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। बफको मासु चाहिँ नेपालमा पनि महँगी बढेको छ, जापानमा पनि महँगै छ। अनि नेपाली पसलको नाम चाहिँ युएस स्पाइस मार्ट हो है त। यो चाहिँ जापानको अरू पसलहरूभन्दा चाहिँ एकदमै सस्तो छ है त। अरू पसलमा अलि महँगो पर्छ भने त्यो बफको मासुलाई, तर यहाँ चाहिँ अरू पसलभन्दा अलिकति भए पनि कमै छ कि एकदमै। फेरि अरू ठाउँमा फेरि मिक्सवाला हुन्छ नि त, हड्डी सड्डी सब मिक्स भएको, तर यहाँ चाहिँ मासु मासु मात्र हो कि। त्यही भएर पनि म यहाँ जहिले पनि आएर किन्छु। सिन्जुको एरियातिर हुनुहुन्छ भने चाहिँ तपाईँले पनि किनेर खानु होला है त त्यो मासु। गाइज, म चाहिँ फाइनली पसलको अगाडि पुगिसकेको छु। अनि हाम्रो टक्क हेर्नुहोस् त, नेपालको झन्डा फरफराइराखेको छ। अनि म तपाईँलाई भिडियो देखाउँछु है त। नेपालको झन्डा फरफराइराखेको छ त गाइज। यसमा चाहिँ हाम्रो नेपाली इन्डियनको लागि सामान पाउँछ भन्ने देखाएको छ त। इन्डियाको झन्डा पनि छ, नेपालको झन्डा पनि छ। युएस स्पाइस मार्ट भन्ने छ है त। ओके, म छिर्दैछु। ओके, यहाँ चाहिँ हाम्रो टन्नै जसका यो हाम्रो खानेकुरा मिल्छ नि त, त्यही भएर पनि मरमसलाहरू सबै एउटै ठाउँमा काम लाग्छ कि। यो चाहिँ अलिकति टप फ्लोरमा छ कि, लगभग त फर्स्ट तलामा, ग्राउन्ड फ्लोरमा छ होइन, फर्स्ट फ्लोरमा छ। युएस स्पाइस मार्ट हो त। अनि एकदमै म एकचोटि आएको थिएँ कि त्यो बेलामा एकदम सस्तो भएर आएको थिएँ कि। अनि आउने बेलामा म एकदमै त्यो बेलामा म एकचोटि आउने बेलामा सबै सामानहरू अरू ठाउँभन्दा एकदम सस्तो के, अनि एकदमै राम्रो क्वालिटीको सबै खानेकुरा राख्ने कि, जस्तो मासुहरू पनि एकदम राम्रो क्वालिटीको राख्ने होइन। त्यही भएर चाहिँ म एकदमै बिग फ्यान भयो कि। त्यही भएर चाहिँ मैले मात्र यो पसल किन युज गर्नु, तपाईँहरू पनि युज गर्नुहोस् न भन्ने हिसाबले चाहिँ म यहाँ आएको छु है त। दाइ नमस्कार, भिडियो खिच्नु हुन्छ दाइ?
नमस्कार। एकदम मिल्छ नि।
ए ल, अलिकति गोजाइमासु।
हजुर हजुर
दाइ, म चाहिँ आजको मेरो तात्पर्य चाहिँ के हो भन्दाखेरि, म अस्ति नै एकचोटि यहाँ आएको थिएँ।
हजुर
त्यो बेलामा चाहिँ के हो भन्दाखेरि जस्तो अरू पसलमा भन्दा मलाई यहाँको सामान एकदमै युनिक लाग्यो, जस्तो अब सामान के अरे मासुहरू पनि ताजा ताजा होइन, अरू ठाउँमा भन्दा पनि अलिकति प्राइस पनि मिलाएर त्यो देखेँ कि मैले।
हजुर। एकदम सामानहरू सुपथ मूल्यमा छ। हजुर
हामी नेपालीहरू सबैजना स्टुडेन्ट हुनुहुन्छ होइन, स्टुडेन्टहरूलाई किन गाह्रो मर्काम पार्ने, मैले युज गरेको पसल सस्तो पसल अरूलाई पनि देखाइदिनु भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाउँदैछु कि।
हजुर, एकदम धन्यवाद भाइ हजुरलाई।
त्यही भएर चाहिँ अब हजुरले यसो यहाँको हजुरको सामान के के पाउँछ, अब हजुरको सामान के के पाउँछ भन्ने कुरा चाहिँ यसो एकचोटि भनिदिनुहुन्छ ल।
हजुर हुन्छ, एकदम हजुर हजुर हजुर।
सामान के के कता कता छ यसो देखाइदिनु पनि हुन्छ कि?
म देखाइदिन्छु हजुरलाई।
हुन्छ ल, हस्, ओके।
हामीसँग नेपालको वाइवाई चाउचाउहरू पनि पाइन्छ सुपथ मूल्यमा।
वाह,
यो प्याकलाई हामी 1350मा यो प्याकलाई बेच्छौँ।
1350मा हेर्नुहोस् त, अरू ठाउँमा 1700 1850 पर्छ।
1350मा यो प्याकलाई 1350मा बेच्छौँ। यो 5 पिस भएको यो करेन्ट नुडल्सलाई हामी 450मा दिइरहेका छौँ। अनि भुजाहरूलाई 200मा, अरू चियाहरू चियापत्तीहरूलाई पनि नेपाली टोक्रा चिया, नेपाली नमस्ते चिया यसरी।
जो यसरी हामीले सबै मूल्य चाहिँ हामीले अहिले अघिको चाउचाउबाटै थाहा पाइसकेका छौँ कति सस्तो छ भन्ने कुरा।
हजुर
अब चाहिँ हामीले प्राइसको भनिराख्नु भन्दा पनि अब चाहिँ हाम्रो सामान विशेष सामान के के पाउँछ त?
हजुर। सामानहरू नेपाली सामानहरू धेरै छ, दालहरू।
जुस सुस पनि पायो होइन, रेड बुल जुन नेपालकै ब्रान्ड होइन।
हजुर, नेपालकै छ। हजुर, रेडबुलहरू।
हजुर,
त्यसपछि यो दाल आइटमहरू यतातिर राखेको छु। दाल आइटम नेपालको सबै राजमा दाल, चना दाल, केराउको दाल, कालो दाल, यो मसुरको दाल, मिक्स दाल, यो सबै सब भेराइटी।
वाह, दाल। हामी नेपालमा हुँदाखेरि के के खान्छौँ सबै भेराइटी पायो होइन त।
हजुर, सबै भेराइटी पाइन्छ।
वाह, आहा।
हजुर पाइहाल्छ।
म चाहिँ त्यो एक्चुली त्यो मासु किन्न आउँदाखेरि एकदमै बिग फ्यान भएको छ म मासुको हो होइन।
हजुर हजुर
अनि अरू ठाउँमा बफ मासु पनि के त्यो मिक्स मासुलाई नै 2000 भनिदिने कि केजीको।
हजुर हजुर। ए हजुर, हामी यहाँ त हामी 1750मा बेच्छौँ यो पफको मासु।
अनि यहाँ त अनि त्यो नि मासु मात्रै के, सिर्फ मासु मात्रै।
हजुर हजुर
म त्यही भएर एकदम बिग फ्यान भयो। त्यही भएर मैले मात्र किन युज गर्नु होइन यो सुविधा भनेर चाहिँ अरूलाई पनि यसो देखाउनु खोजेको।
हजुर हजुर हजुर।
हामीसँग यहाँ बफ मासु पनि छ, अनि फ्रोजन मोमो पनि छ, जस्तै अरू चिकन सिकन पनि छ। हेर्नुहोस् न, नेपाली खुर्सानी, सुकेको खुर्सानी, तेल सेल सबै छ। हाम्रो नेपालकै ब्रान्ड, नेपालबाट सिधै डाइरेक्ट यता इम्पोर्ट भएको।
पैँचोको छ, के अरे यो अचारहरू छ पैँचोको, नेपालको पैँचोको अचार छ।
ए नेपालको पैसा है।
हजुर।
वाह,
अनि यो डल्ला मुलाको अचार छ, यो पनि नेपालकै हो, नेपालबाटै आएको।
वाह, कस्तो राम्रो।
अनि यो उस के अरे टिमुरको छोपहरू, चिकन अचारहरू सबै यो नेपालबाटै आएको।
यो चाहिँ हाम्रो यहाँको हाम्रो उस अहिले भ्युवर्सहरू चाहिँ के सोचिराख्नु भएको छ नै, अब हामी पसल त थाहा पायो, लोकेसन चाहिँ कहाँ हो भन्ने कुरा चाहिँ उहाँहरू अहिले खोजिराख्नु भएको छ कि, यसो लोकेसन भन्नुहोस् त।
हजुर हजुर। यो ओकुबो साउथ गेटबाट चोयु लाइनको ओकुबो साउथ गेटबाट 2 मिनट नजिक पर्छ।
ओके, नजिकै छ होइन, जम्मा 2 मिनट वकमा यहाँ पुग्यो।
हजुर, एकदम नजिक छ। हजुर हजुर।
ल ओके, त्यसो भए ल हाम्रो पसलको नाम एकचोटि हजुरले नै हजुरको मुखबाट सुनौँ न ल, त्यसपछि हामीले अरू सामान पनि हेरौँला।
हाम्रो पसलको नाम हजुर अस स्पाइसी मार्ट हो। युएस स्पाइसी मार्ट भनेर गुगलमा हान्नुभयो भने ब्रान्डहरू देखाउँछु।
ओके, म स्क्रिनमा पनि राखिदिन्छु।
हजुर हजुर
ओके, हुन्छ दाइ। ल ओके, त्यसो भए यतातिर चाहिँ मरमसलाहरू छ, हेर्नुहोस् त, मरमसलामा आइटम आइटम छ यता।
हुन्छ। यो
ओहो, ग्लुकोज पनि रहेछ है, वाह।
गर्मीको लागि। अब
यता चाहिँ हाम्रो के के मासु छ दाइ?
यता मासु र अरू सामान पनि छ। यसमा मटन यो एउटा जग्गामा सबै मटन मात्रै छ।
ओहो, कस्मेटिकको सामानहरू पनि रहेछ त्यो।
हजुर, कस्मेटिक सामान पनि छ।
वाह।
त्यसपछि पल्लोमा चिकन आइटम मात्रै छ। यसमा तरकारीहरू, हरियो खुर्सानी, रातो खुर्सानी, ससेजहरू, पराठाहरू, हजुर यो आइटमहरू राखेको छ।
ससेजहरू पनि रहेछ है दाइ। अनि हाम्रो सगरमाथाको उचाइ 8848, त्यही भएर माथि राख्नुभयो क्या दाइ।
त्यही हो, हजुर
ओके, ल दाइ, मलाई एकदम खुसी लाग्यो है।
हजुर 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 हजुर
अब यहाँ आइसकेपछि खाली हात त फर्किनै भएन दाइ म, किन भन्दाखेरि यो यस्तो ठाउँमा आएर खाली हात फर्किनु भनेको एकदमै रिग्रेट हुने कुरा हो कि। त्यही भएर मलाई चाहिँ दाइ यो बफ मासु एउटा हालिदिनु पऱ्यो दाइ, बफ मासु एउटा हालिदिनुहोस्।
हजुरको माया। हजुर हजुर
अनि त्यसपछि एउटा नेपालीकै ब्रान्ड रेड बुल पनि त खानै पऱ्यो दाइ होइन।
एकदम भइहाल्छ नि हजुर।
ओके, एउटा नेपाली रेड बुल पनि निकालिदिनुहोस् न त, गरिब मौसममा चिसो चिसो खाँदै जानु पऱ्यो। ल है त गाइज, म तपाईँलाई यो लोकेसन बताइदिएँ है, किन भन्दाखेरि तपाईँ हामी स्टुडेन्ट सबैजनालाई पैसा आवश्यक पर्छ, सबैजना तपाईँ हामी एकदमै मिहिनेत गरेर छौँ। अलिकति भए पनि सस्तो जहाँ हुन्छ हामी त्यही जानु त हो नि होइन। त्यही भएर यो पसल चाहिँ एकदमै सस्तो छ, त्यही भएर चाहिँ तपाईँहरू पनि यता आउनु होला। मैले चाहिँ कुनै पनि प्रमोसन गरेको होइन कि, म चाहिँ मलाई लागेको खुसीको कुरा तपाईँहरूलाई पनि सुनाएको, किनभने तपाईँहरू पनि स्टुडेन्ट हुनुहुन्छ, तपाईँलाई पनि गाह्रो छ, एक पैसा भए पनि बच्छ नि त होइन। त्यही भएर चाहिँ हिँडेर जामा 2 मिनटमा त ओकुबो स्टेसनबाट तपाईँहरू पनि आउनुहोस्। म तपाईँलाई लोकेसन, यो पसलको नाम पनि डिस्क्रिप्सनमा राखिदिएको छु, अनि कृपया भिडियो हेरेर आउनु होला है त।